2026मा तपाईँ अनलाइन जब गरेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले सही भिडियोमा क्लिक गर्नुभएको छ। आजको भिडियोमा तपाईँलाई म 2026मा नेपालका लागि बेस्ट अनलाइन जब गर्ने प्लेटफर्महरूको बारेमा बताउनेछु। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको माइन्ड पनि क्लियर हुनेछ र तपाईँले के गर्ने भन्ने बारेमा पनि सोच्न सक्नुहुनेछ। नेपालमा अनलाइन जब यानि कि पार्ट टाइमको लागि जबहरू खोजेर धेरै मानिसहरू बसिराख्नु भएको छ भने तपाईँले अहिले घरमै बसेर अनलाइन जब गर्न सक्नुहुन्छ, जुन जबबाट तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ। नेपालमा तपाईँले बसेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले दुईटा मेजर कुराहरूलाई फोकस गर्न सक्नुहुन्छ, जुन नेपालको लागि धेरै महत्त्वपूर्ण छ। तपाईँले नेपालमा अनलाइन जब गर्नको लागि युट्युब र फेसबुकलाई मेन सोर्सको रूपमा युज गर्न सक्नुहुन्छ। नेपालमा युट्युब र फेसबुकबाट लाखौँ कमाउने मान्छेहरू छन्, जस कारणले उनीहरूको इकोनोमीमा विकास भइरहेको छ र धेरै मानिसहरूले तपाईँले ब्लगहरू बनाएर, टेक भिडियोहरू बनाएर, स्पोर्ट न्युजहरू बनाएर र अन्य पोलिटिकल न्युजहरू बनाएर भिडियो युट्युबमा हालेको देख्नुभएको होला। तपाईँले पनि आफ्नो मोबाइल फोनको क्यामेरा, सिम्पल किसिमको माइक्रोफोन प्रयोग गरेर एउटा युट्युब च्यानल सुरु गर्न सक्नुहुन्छ। 2026मा युट्युब च्यानल बनाउनु भयो भने तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ र नेपालमा फेसबुक पनि मोनिटाइजेसन सुरु भइसकेको छ। तत्कालीन नेपाल सरकारले सोसियल मिडियामा ब्यान लगाए सँगसँगै नेपालमा फेसबुकले कन्टेन्ट मोनिटाइजेसन इनेबल गरेको थियो भने अब तपाईँले फेसबुकमै बसेर नेपालबाटै अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले फेसबुकमा विभिन्न किसिमको रिल्सहरू, भिडियोहरू लगाएर तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ। तपाईँले र त्यो पैसालाई आफ्नै ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। युट्युबमा अर्निङ गर्नको लागि तपाईँले गुगल एडसेन्स एकाउन्ट बनाउन सक्नुहुन्छ भने तपाईँले फेसबुकमा डाइरेक्टली कन्टेन्ट मोनिटाइजेसन इनेबल गर्न सक्नुहुन्छ। विभिन्न नर्मल किसिमका क्राइटेरियाहरू छन्, जुन पुरा गरेर तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले मिनिमम पनि 4000 घन्टा वाच टाइम र 1000K subscriber पुरा गर्नुभयो भने इजिली अर्न गर्न सक्नुभयो भने फेसबुकमा तपाईँले मिनिमम पनि 10K follower र तपाईँले त्यसको दुई तिनवटा रुल्स छ, त्यो रुलहरू पुरा गर्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले 4000 घन्टाको वाच टाइम पुरा गर्नु पर्दैन, तपाईँले चाहिँ त्यसमा 10K follower पुरा गर्नुपर्ने हुन्छ। तपाईँले 28 डेमा चाहिँ 150K our watch time पुरा गर्नुपर्ने हुन्छ। तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। तपाईँको देश कन्टेन्ट मोनिटाइजेसनको लिस्टमा इलिजिबल हुनुपर्छ र तपाईँले कम्तीमा पनि तपाईँको फेसबुक पेज अथवा प्रोफाइल खोलेको 35 दिन कटेको हुनुपर्छ। तपाईँले यति क्राइटेरिया पुरा गर्नुभयो भने इजिली अर्निङ गर्न सक्नुहुन्छ। लाखौँ मान्छेले अर्निङ गरिरहेका छन् भने तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले यो प्लेटफर्मलाई युज गरेर तपाईँले आफ्नो करियरमा पार्ट टाइम जब अथवा फुल टाइम जबमा युज गर्न सक्नुहुन्छ। नेपालमा धेरै मान्छेहरू युट्युबर भएर लाखौँ रुपियाँ अर्निङ गरिरहेका छन् भने तपाईँले पनि इजिली अर्निङ गर्न सक्नुहुन्छ। यसै भिडियोलाई तपाईँले साक्षी मानेर अहिलेदेखि नै तपाईँले च्यानल खोलेर अर्निङ गर्न सुरु गर्नुभयो भने इजिली तपाईँले अर्को वर्षमा मन्थली 30देखि 40 हजार रुपियाँ इजिली कमाउन सक्नुहुन्छ। यो तपाईँलाई मैले ग्यारेन्टी दिन सक्छु, किनकि मैले पनि कमाइरहेको छु र म जस्ता धेरै युट्युबरहरूले लाखौँ रुपियाँ कमाइरहेका छन्। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।